म तपाईलाई आज दिनभरि मार्केट के भयो र अब आगामी दिनमा अथवा भोलि पर्सिको दिनमा मार्केट कतातिर जाला, मार्केटको लय कतातिर फर्केला भन्ने जानकारीसहित यो भिडियोमा, यो नेप्से अपडेटको भिडियोमा म उपस्थित भएको छु। आज तपाईले हेर्नुहुन्छ भने मार्केट लगभग खुलेदेखि नै लगभग एकदमै राम्रो अपट्रेन्डमा लागेको थियो। लगभग अहिले मैले भिडियो बनाउँदा 2:54 बजे मैले भिडियो बनाउँदासम्म नेप्से चाहिँ लगभग 49-50 अङ्क, लगभग 50 अङ्कले नेप्सेमा वृद्धि भएको छ। अब यो वृद्धि हुने विभिन्न कारणहरूमध्ये एउटा कारण चाहिँ अहिले अब चुनाव सकिएसँगै अब नयाँ पार्टीले अब नयाँ गठबन्धन भएर फेरि नयाँ सरकार बन्दैछ र नयाँ सरकारको प्रधानमन्त्री देशले पाइसकेको छ र फेरि अब विशेष गरेर अझ सेयर मार्केटको लागि त चासोको विषय भनेको अर्थ मन्त्रालय, अर्थमन्त्री, त्यस कारणले त्यसको चर्चासँगै आज मार्केट एकदमै राम्रो अङ्कले उछाल भएको छ। आज विभिन्न तपाईले कम्पनीहरू हेर्नुहुन्छ भने तपाईले लगभग 9-10% सर्किट ब्रेक पनि हानिसकेका छन् र आज मार्केट एकदमै भोल्युमसहितको वृद्धि भएको छ। मार्केटले केही अब लयमा फर्कन सक्ने, केही अपट्रेन्डमा जान सक्ने सङ्केत देखिएको छ। अब म तपाईलाई यो फन्डामेन्टल पार्ट पछाडि टेक्निकल पार्टमा म तपाईलाई देखाउँछु। टेक्निकल पार्टमा हेर्नुहुन्छ भने आज एउटा बुलिस माराबोजु क्यान्डल बनाएको छ। एउटा डाउन ट्रेन्डको सपोर्टमा रहेको मार्केट बुलिस माराबोजु क्यान्डल बनाएर आज भोल्युमसहितको एउटा राम्रो ब्रेकआउट चाहिँ मार्केटले दिएको छ र मार्केटमा आज एकदमै बायरहरू धेरै थिए भन्ने अर्थमा जनाउँछ। जस्तै म तपाईलाई यहाँ आवरली टाइम फ्रेममा पनि एकचोटि देखाउँछु। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा पनि आज मार्केट ओपन भएदेखि र लगभग फर्स्ट सेकेन्ड आवरमा पनि एकदमै सर्किट लेभलमा वृद्धि भएको थियो र मार्केटले एउटा राम्रो अपट्रेन्डको सङ्केत चाहिँ गरिसकेको छ र मार्केट रिभर्सको सङ्केत चाहिँ गरेको छ र त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ भोल्युमसहितको ब्रेकआउट दिएको छ। जस्तै तपाईले यहाँ हेर्नुहुन्छ भने एउटा लगभग आवरली टाइम फ्रेममा एउटा डब्लु प्याटर्नको ब्रेकआउट पनि गरेको छ मार्केटले। तपाईले यहाँ हेर्न सक्नुहुन्छ लगभग यो लेभलमा चाहिँ डब्लु प्याटर्नको ब्रेकआउट पनि भइसकेको छ मार्केटले। यसलाई चाहिँ बुलिस प्याटर्न पनि मानिन्छ, यो एउटा राम्रो प्याटर्न मानिन्छ। यसले गर्दा पनि मार्केट केही अब बढेर जान सक्ने, एउटा नयाँ स्विम दिन सक्ने मार्केटले सङ्केत चाहिँ देखिएको छ। अब तपाईलाई लाग्न सक्छ अब यस्तो बेलामा किन्ने बेच्ने के गर्ने भन्दाखेरि तपाईले बेच्नका लागि चाहिँ अझै केही होल्ड गर्नुपर्ने अवस्था छ। बेच्नका लागि नआत्तिनु होला, केही धैर्यता राख्नु होला, किनभने यति राम्रो तरिकाले बढिसकेको मार्केट केही माथिल्लो लेभलमा पुगेर तपाईले बेच्नुभयो भने प्रफिट हुन्छ। र किन्नका लागि पनि तपाईले अब यो सर्किटमा किन्नुभन्दा फेरि एकचोटि घटेर केही रिटेस्टमा आउँछ मार्केट, अनि रिटेस्टमा आएको बेलामा जसरी तपाईँको यो लेभलतिर रिटेस्टमा आएको बेलामा तपाईले केही बाइका लागि हेर्न सक्नुहुन्छ। सर्किट लेभलमा किन्नुभन्दा तपाईले केही रिटेस्टमा आएको बेलामा किन्नुभयो भने बेस्ट हुनसक्छ। अब प्रायःजसो इन्डिकेटरहरूले आज हामीलाई बाई सिग्नलै दिइसकेका छन्। जस्तै तपाईलाई विभिन्न इन्डिकेटरबाट पनि म देखाउँछु। आरएसआईबाट हेर्नुहुन्छ भने, एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीले पनि बाई सिग्नल दिएको छ। आरएसआई पनि लगभग अहिले आरएसआई 60 भन्दा माथि लागेको छ। यसले चाहिँ लगभग मार्केटको सेन्टिमेन्ट एकदम पोजिटिभ छ भन्ने कुराहरू देखाएको छ। अब त्यस्तै तपाईँले क्लाउडबाट एकचोटि म देखाउँछु। इचिमोकु क्लाउडबाट हेर्नुहुन्छ भने तपाईँलाई मैले आवरली टाइम फ्रेममा देखाएको छु है। तपाईँले क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडभन्दा माथि क्यान्डल प्रवेश गरिसकेको छ र प्रवेश चाहिँ अब क्लाउडभन्दा माथि जाने अवस्थामा देखिएको छ। यसले केही बुलिस सेन्टिमेन्ट चाहिँ देखाउँछ। मार्केट अब केही लयमा फर्कन सक्छ र केही बुलिस सेन्टिमेन्टमा जान सक्छ। अब यसबाट तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अब इन्ट्री गर्नका लागि तपाईँ आत्तिएर फेरि सर्किट लेभलमै इन्ट्री गर्नुभन्दा केही करेक्सन आएको बेलामा अब बढेको बढाइ गर्छ भन्ने त छैन, रेल छुट्यो अब फर्केर आउँदैन भन्ने अवस्थामा त रहँदैन कहिले पनि मार्केट। त्यसकारण तपाईँ फेरि एकचोटि लगभग अहिले यो लेभलको ब्रेकआउट दिइसकेको मार्केटले अब एकचोटि अलिकति माथि पुगेर फेरि एकचोटि रिटेस्टमा आएर अनि माथि जाने बेलामा तपाईँले बाई पनि गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले अब रिटेस्टमा बाई गर्नु चाहिँ एकदमै बुद्धिमानी मानिन्छ। अब विभिन्न सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने अब आवरली देखाएँ मैले, दिल्लीमा पनि हेर्नुहुन्छ भने दिल्लीमा पनि तपाईँले एउटा यो लेभलमा एउटा रजिस्टेन्स थियो मार्केटले होइन, एउटा रजिस्टेन्सको लेभल थियो, यो रजिस्टेन्सको लेभललाई ब्रेकआउट दिइसकेको छ मार्केटले। अबको रजिस्टेन्स भनेको रिसेन्टली रजिस्टेन्स भनेको अब मार्केटको लगभग 1980को लेभललाई चाहिँ हामीले रजिस्टेन्सको 1980देखि 90को लेभललाई चाहिँ हामीले अब रजिस्टेन्स अथवा टार्गेट राखेर हामी इन्ट्री गर्न सक्छौँ। र इन्ट्री गर्दा मैले अघि नै तपाईँलाई भनिहालेँ, धेरै नबढेको सेक्टरहरू, धेरै नबढेको स्टक जुन लोमा छ र बढ्ने चान्स धेरै छ अथवा टेक्निकल रूपमा पनि त्यसलाई चाहिँ पोजिटिभ देखिएको छ, त्यस्तो स्टकहरू तपाईँले हेर्नुहोला बाइका लागि हेर्दा। र जुन स्टकमा सर्किट हानिसकेको छ, वृद्धि भइसकेको छ, त्यो स्टक किन्न भन्दा पनि तपाईँले अब धेरै नबढेको र बढ्ने सुरसार गरेको स्टकलाई चाहिँ हेर्नुहोला र टेक्निकल रूपमा पनि त्यसलाई बाई जोनमा छ कि छैन भनेर तपाईँले हेरेर इन्ट्री गर्दा राम्रो हुन्छ। र तपाईँले त्यस पछाडिको टार्गेट भनेको लगभग 1980 देखि 90 को चाहिँ तपाईँले सेलिङ टार्गेट राखेर मार्केटमा केही इन्ट्री गर्न सक्नुहुन्छ। मैले अघि नै भनिहालेँ, फेरि दोहोऱ्याएँ। अब इन्ट्री गर्दा तपाईँले यस्तो सर्किटेड लेभलमा इन्ट्री भन्दा केही करेक्सनमा आएको बेलामा, रिटेस्टमा आएको बेलामा किन्नु चाहिँ बुद्धिमानी हुन्छ। धन्यवाद।